सभासद संवादमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। संविधान सभाको निर्वाचनका क्रममा उम्मेद्वारहरूले विभिन्न बाचा गर्नुभएको थियो। बाचा गर्ने उम्मेद्वारहरूमध्ये धेरैलाई आफ्नो बाचा पूरा गर्ने अवसर मिलेन। जसलाई मिल्यो उहाँहरूलाई हामी सभासद भन्दछौँ। आज हामी काठमाडौँ क्षेत्र नम्बर 3 का सभासद रामेश्वर फुयालसँग उहाँले गर्नुभएको बाचा र कार्यान्वयनका पाटा केलाउँदैछौँ। रामेश्वरजी, यहाँलाई स्वागत छ।
नमस्कार, टेलिभिजन हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
तपाईँ यो बीचमा हामीले सम्पर्क गर्न खोजिरहेको थियौँ, त्यति सम्पर्कमा देखेनौँ नि।
म हिमालय टेलिभिजनको पनि नजिक छु, जनताको बीचमै पनि छु र जनताको बीचबाटै आएको हो।
तपाईँ बाहिरतिर जानुभएको थियो क्यारे?
जम्मा 5 दिन बिदा थियो, मैले 3 दिन थपेर 5 दिनको बिदा र 3 दिन बाहिर गएको थिएँ।
चीन जानुभएको थियो तपाईँ।
हो।
तर तपाईँको पार्टीकै सभामुख हुनुहुन्छ उहाँ सुभाष नेवाङले पटक पटक विदेश नजानुहोस्, सकभर जिल्ला पनि नजानुहोस् भनेर रुलिङ गर्दा गर्दै तपाईँ त चीन सुटुक्कै हिँडिदिनु भएछ।
अहिले बिदा पनि 5 दिनको बिदा मैले सदुपयोग गरेँ।
यो बीचमा त संसद चलिरहेको थियो, संविधान सभा चलिराखेको थियो।
हो, र मैले अनुरोध गरेरै म गएँ र म काठमाडौँ क्षेत्र नम्बर 3 को संविधान सभा सदस्य हो। म हरदम जनताकै बीचमा छु र 5 दिनको बिदा मैले सदुपयोग गरेँ।
तपाईँका मतदाता पनि हुनुहुन्छ र तपाईँका प्रतिस्पर्धी पार्टी एकीकृत नेकपा माओवादीका सक्रिय कार्यकर्ता पनि हुनुहुन्छ। महेश्वर फुयाल तपाईँलाई प्रश्न गर्दै हुनुहुन्छ, चीन किन जानुभयो? एकैछिन हेरौँ।
सभासद जस्तो एउटा चाहिँ जिम्मेवारीमा रहेको र संविधान जारी गर्ने मिति नजिकै आउँदाखेरि स्वयं सभामुख महोदयले सभासदहरूलाई देश बाहिर नजानको लागि निर्देशन दिइरहेको अवस्थामा उहाँ लामो समय चीन बसाइ बसेर आउनुभयो। यी सबै कुरा हेर्दाखेरि के देखिन्छ भने अब यो भोलि हुन्छ हुन्न, भोलि पाइन्छ पाइन्न, अहिले पाएको बेला यो अवसर किन सदुपयोग नगर्ने भन्ने खालको देखिन्छ। व्यक्तिगत इच्छा आकांक्षा पुरा पूर्ति गर्ने प्रक्रियामा मात्र उहाँ अगाडि बढेको देखिन्छ।
तपाईँ त आत्मकेन्द्रित हुनुभएछ।
म देश केन्द्रित भएरै काम गर्न चाहन्छु र मैले 5 दिनको बिदा हो कि होइन सरकारी, यो त पक्का सरकारी बिदा हो।
तर तपाईँ चीन भइरहेकै बेलामा यहाँ संविधान सभाले काम कारवाही गरेको थियो, संसदको बैठक पनि थियो, समितिकाहरूका बैठकहरू पनि थिए, सभामुखले रुलिङ गर्नुभएको थियो, तपाईँ चीन उइकिनुभयो।
र मैले म 3 दिन बिदामा रहेँ र मैले जानकारी दिएर गएको छु। र तेस्रो कुरा, पुरै एक वर्षभित्र नै म निर्वाचन क्षेत्रमै रहने हो, यो 3 दिन मात्रै रहेन, यो 3 दिन नरहेको कुरा साँचो हो। म यति भन्न चाहन्छु।
संविधान बन्छ
आकाश पाताल जोडेर भए पनि नेकपा एमाले पहल कदमी गर्नुपर्छ संविधान बनाउन, नेपाली कङ्ग्रेसले पहल कदमी गर्नुपर्छ, ए माओवादी र माओवादी बाँकी सबै दलहरू संविधान बनाउन प्रतिबद्ध रहनुपर्छ। हामी प्रतिबद्ध छौँ, लागेका छौँ।
कहिलेसम्म बन्छ?
माघको 8 गतेभित्र आकाश पाताल जोडेर पनि हामी संविधान घोषणा गर्छौँ।
पक्का फेरि आउनुपर्छ तपाईँ यहाँ।
अवश्य पनि र अवश्य तपाईँ यो लक गर्नुहोस्, तपाईँ लक गर्नुहोस्। म माघ 8 गते फेरि आउन चाहन्छु, 8 गते पछि।
तर
र यसका लागि मैले थोरै भन्नै पर्छ, अँध्यारै थियो, पञ्चायत ढाल्न भनेर हामीहरू लाग्यौँ। म त फुच्चे केटो 15 वर्षको थिएँ, राजतन्त्र ढाल्न भनेर हामी लाग्यौँ। म 55 दिनको कर्मचारी आन्दोलनको नेतृत्व गरेको, काठमाडौँको सडकमै नेतृत्व गरेको मान्छे हो।
अब विगतको ब्याज धेरै धेरै खानुभयो, विगतको ब्याज धेरै खानुभयो रामेश्वरजी, तर वर्तमान चाहिएको छ हामीलाई।
र 62-63 को जनआन्दोलनमा पनि हामीले पहलकदमी नेतृत्व साथ हामी काम गऱ्यौँ र अबको भनेको सङ्क्रमणकाल।
शेखर नेउपाने, तपाईँका मतदाता शेखर नेउपाने भन्दै हुनुहुन्छ, संसदमा राम्रो कुरा सुन्न पाइएको छैन भनेर भन्दै हुनुहुन्छ। हेर्नुहोस्,
र म तपाईँलाई
यति सुधार भएकै चुनावकै ताका भएको हो, चुनावको ताका तयार, यतिको बाटो तयार भएको हो, नत्र बाटो त्योभन्दा अगाडि ठिक थिएन, एकदमै हिँड्नै लायकको बाटो थिएन। अब त्यस्तै अब यस्तै गरी राम्रो हुँदै जाला भन्ने चाहिँ लागेको छ। अब हेरौँ, सधैँ संसदमा कहिले राम्रो भन्ने समाचार सुन्न पाइँदैन। त्यो नेताजीहरूमा अब सबैमा सबै मिलेर संविधान सभा संविधान बनाउनेतिर लाग्नुभयो भने सबै कुरो अलि व्यवस्थित भएर जान्थ्यो कि हामीले चाहेको कुराहरू पनि पुरा हुँदै जान्थ्यो कि भन्ने लाग्छ।
मतदाता भनिरहेका छन् राम्रो सुन्न पाइएन, तपाईँले राम्रो सुनाउन सक्नु भएन।
माघ 8 गतेभित्र हामी संविधान जारी गराउँछौँ, त्यो नै मुख्य राम्रो हुनेछ। यसका लागि सबै राजनैतिक पार्टी बीच हामी सहमतिका साथ अगाडि बढ्छौँ, त्यो मुख्य राम्रो भित्रै पर्नेछ। र यो काम हामीले 2007 साल पछाडि गर्न सक्नु पर्दथ्यो। मूल कानुन जनताले चाहे अनुसार जनताले नै बनाउने स्थिति हामीले गर्नुपर्थ्यो, त्यो हामीले हिजो सकेका थिएनौँ।
अब राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्ति सँगै लिएर जानुपर्छ र जनताले सुन्न पाउनुपर्ने कुरा त्यही हो। जस्तै संविधान सभामा मैले संविधान सभामा उठाएको एउटा मुद्दा, काठमाडौँ क्षेत्र नम्बर 3 मा मैले उठाएको मुद्दा र यो देशलाई पनि रोजगार, बेरोजगारलाई रोजगारी पुर्याउने त हो।
अब शासकीय स्वरूप के हुन्छ?
त्यसका लागि पशुपति सर्किट निर्माण गरौँ, बौद्ध सर्किट निर्माण गरौँ। बुद्ध जन्मेको देश नेपाल, त्यो बुद्ध जन्मेको देश नेपाल भारत र चीनलाई मात्रै जोडेर हामीले बौद्ध सर्किट निर्माण र पशुपति सर्किट निर्माण गर्न सक्ने हो भने हामीले 50 लाख बाह्य पर्यटकहरू ल्याउन सक्छौँ र आन्तरिक पर्यटक चाहिँ पनि जान सक्छन्।
अब रामेश्वरजी, तपाईँले कल्पना बाँड्नुभयो यसमा।
यसो भयो भने जनताले मैले यो कुरा रोक्न सक्न चाहन्छु।
रामेश्वरजी, म एकैछिन रोकेँ। तपाईँले कल्पना बाँड्नुभयो, तपाईँले जे जे सर्किट बनाउने भन्नुभयो,
यदि कल्पना होइन, म आज पनि म जुन ठाउँमा गइरहेको छु ती मञ्चहरूमा पनि बौद्ध सर्किट निर्माण र पशुपति सर्किट निर्माणका कुरा उठाएको छु।
केले रोकेको छ त?
यसले रोजगार सिर्जना गर्छ र
रोकेको केले छ? तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी मजबुत रूपमा सरकारमा छ, अब पनि गर्नुपर्छ भन्नुहुन्छ, गऱ्यौँ भन्ने दिन कहिले आउँछ?
यसलाई संविधान सभामा पनि मैले सङ्कल्प प्रस्तावको रूपमा दर्ता गराएको छु।
तपाईँको पार्टी सरकारमा छ, यो कार्यान्वयनको पाटो किन जाँदैन?
र यो पटकको तपाईँ रातो किताब हेर्नुहोस्, रातो किताबमा क्षेत्रका प्रशस्त योजना हामीले पारेका छौँ, जनपरिचालन सहित हामीहरू अगाडि बढिरहेका छौँ र जनताले यो सुन्न पाउँछन्।
हामी विकासमा एकछिनमा जाउँला। रामेश्वरजी, म विकासमा एकछिनमा जान्छु,
र मैले जनताकै सन्दर्भमा राम्रो सुनाउने बारेमा मैले एउटा विषय राख्न दिनुहोस् न।
म एकैछिन तपाईँलाई रोकेँ, म विकासमा अहिले एकछिनमा जान्छु। संविधानको विषयमा शासकीय स्वरूपमा के हुन्छ?
शासकीय स्वरूपमा सुशोभित राष्ट्रपति र प्रत्यक्ष जनताले निर्वाचित गरेको प्रधानमन्त्रीको पक्षमा नेकपा एमालेको तर्फबाट विचार राख्छौँ। यसमा नेपाली काङ्ग्रेसलाई सहमत बनाउन प्रयत्न गर्छौँ, बाँकी दलमा सहमत बनाउन प्रयत्न गर्छौँ। यदि हाम्रो चुनावी घोषणापत्र अन्य पार्टीले मान्दैन भने नमान्न पनि पाउँछ, तर हामी सहमतिमा अगाडि बढ्छौँ।
कङ्ग्रेस, एमाले, माओवादी टसका मस नभइकन लागिरहेका छन्। हिजो जुन बिन्दुमा विवाद कायम थियो अहिले पनि विवाद कायमै छ, तर तपाईँ भन्नुहुन्छ आकाश पाताल कुनै शक्तिले रोक्न सक्दैन माघ 8 गते भनेर।
जोडेर बनाउने भनेको छ मैले,
केही आकारै देखिँदैन,
होइन, हात मिलाउनु त दुईतिरबाट अलि नजिक जानु पर्यो नि।
तर आकारै देखिएन।
आकार आउँछ, परिस्थितिले ल्याउँछ। हिजो एकल संहिताको पक्षमा, जातीय संहिताको पक्षमा रहेको नेकपा माओवादी, त्यतिखेरको माओवादी आज हामीले जातीय संहिता त भनेका छैनौँ नि भन्न थाल्यो। यो त हो।
उहाँहरूले त्यो त घोषणापत्रमै प्रश्न गर्नुभएको थियो त्यो कुरा त।
नेपाली काङ्ग्रेस हिजो एउटा पुँजीवादी पार्टी हो, सुधारवादी पुँजीवादी पार्टी हो, ऊ समाजवाद उन्मुख संविधान बनाउनको लागि तयार भयो। नेकपा एमाले हामीले हिजो जे परिकल्पना गरेका थियौँ, हामीले हिजो कतिवटा प्रदेश बनाउने भन्ने सन्दर्भमा हामीले हिजो सोचेको विचारमा केही संशोधन गर्न आवश्यकता पर्छ भने हामी तयार छौँ भन्यौँ। तर हिमाल पहाड र तराई मधेस मिलाएर सङ्घ बनाउनु पर्छ हो।
तर रामेश्वरजी, एमालेको
यसैले विचारको सन्दर्भमा पार्टीगत रूपले नै अलग अलग हामी स्ट्यान्डमा छौँ, अलग अलग हाम्रो अहिलेसम्मको हाम्रो प्रतिबद्धताहरू छ, घोषणापत्रमा हामीले अलग अलग बनाएका छौँ। तर सबैका घोषणापत्र त संविधानभित्र पुग नपुग सबैको सम्बोधन हुने गरी गर्न सकिन्छ, सहमतिमा गर्नुपर्छ।
तर रामेश्वरजी, तपाईँहरूका विश्वास किन मानिसहरूले गर्ने अवस्था रहेन भने घोषणापत्रमा तपाईँहरूले बन्द हडताल गर्दैनौँ भनेर घोषणा गर्नुभएको थियो, तर फ्याट्ट चरी मर्दा बित्तिकै धादिङमा तपाईँहरूले बन्द गरिदिनु भयो, सरासर जनतालाई झुटो बोलिदिनु भयो तपाईँहरूले।
राज्यका तर्फबाट अपराधी नै रहेछ कोही, घुँडामा नि गोली हान्ने हो कि 8 गोली छातीभित्र डङ्की डङ हानेर मान्छे मार्ने?
तपाईँको गृहमन्त्री हुनुहुन्छ, एकछिन रोक्नुहोस्, तपाईँको गृहमन्त्री हुनुहुन्छ, प्रशासनको कमान्ड तपाईँको पार्टीले सम्हालेको छ, घोषणापत्रमा हामी बन्द हडताल गर्दैनौँ भनेर लेख्नु भएको छ, तर बन्द गरिदिनु भयो, जनतालाई ढाँट्नुभयो, कष्ट दिनुभयो।
गैर न्यायिक हत्या कसैले पनि गर्न पाउँदैन, राज्यले पनि गर्न पाउँदैन, व्यक्तिले पनि गर्न पाउँदैन। नेकपा एमाले बन्द हडतालको पक्षमा छैन।
ए, तर गर्न चाहिँ गरिरहन्छ।
केही छिटफुट घटनाहरू पुग नपुग भएका होलान्, त्यो आम जनताले देख्नुभएको छ र राज्यले पनि गैर न्यायिक हत्या गर्नु हुँदैन। र
गृहमन्त्रीको राजीनामा माग्न सक्नुहुन्छ, बन्द किन गर्नुभयो?
हामीले घोषणापत्रमा लेखिएको मुद्दामा हामी अडिग छौँ, बन्द गरिनु हुँदैन।
घोषणा विपरीत कसरी अडेक हुनुभयो? बन्द किन गर्नुभयो? बन्द गर्दैनौँ भनेर लेख्नु भएको थियो।
प्रसङ्गवश मान्छे मारिएको बेलामा प्रतिक्रिया भयो होला कतै, तर हामीले होइन देशव्यापी घोषणापत्र देशव्यापी हामीले हडताल गरेका छैनौँ, बन्द गरेका छैनौँ।
ए, त्यसो भने छुट पाइन्छ, आफै गृह मन्त्रालयको बागडोर सम्हाल्ने, आफैले बन्द गर्ने। तर हिजोको चुनावको बेलामा रामेश्वरजी हामी बन्द गर्दैनौँ भनेर घोषणा गर्नुभएको थियो।
कुनै निश्चित क्षेत्रमा होइन, मान्छे मारिएकै ठाउँमा म एउटा कुरा बताउन चाहन्छु, मान्छे मरेको ठाउँमा ल अपराध नै मर्यो रे मानौ, त्यहाँ मान्छे रुन्छन् कि रुँदैनन्?
दिनदिनै मान्छे मरेको हुन्छ।
म तपाईँलाई सोध्न चाहन्छु, रुन्छन् कि रुँदैनन्?
रामेश्वरजी, सिन्धुपाल्चोकमा पहिरो जाँदा 156 जना भन्दा बढी मान्छेको मृत्यु भयो, त्यहाँको लागि तपाईँले केही नगर्ने।
हामीले आवाज उठाएका छौँ, हामीले राज्यलाई अनुरोध गरेका छौँ, राज्य लागेको छ, राज्यले पुग्दो गर्न सकेको छैन, संसदमा यो विषय उठेको छ, हामीले विषय उठाएको होइन, चाँडै गरी घटना घटेकै दिन, घटना घटेकै भोलिपल्टदेखिको तदारुकताका साथ हामीले विषय उठाएको छौँ।
तर ढिलो गरी, ढिलो गरी कनी कुथी।
तर त्यो जुरे पहाड खस्न त राज्यले खसालेको पनि होइन, भवितव्य त हो नि, प्राकृतिक विपत्ति त हो। प्राकृतिक विपत्तिमा जहाँ पनि आकस्मिकै घोषणा कामहरू गर्नुपर्छ। आकस्मिक काममा यो सरकारले केही ढिला गर्यो, यो कुरामा म पनि आलोचना गर्न चाहन्छु। पुग्दो सहयोग गर्न सकेको छैन, यो कुरा पनि म आलोचना गर्न चाहन्छु। तर राज्य पीठ फर्काएर बाहिर जनताका तर्फबाट गर्नै पर्ने काम नगरेकै भन्न मिल्दैन, तर पुग्दो गर्न सकेको छैन। हाम्रो गरिबी, हाम्रो सम्पन्नता नहुनुको काम, यी विभिन्न कारणहरू पनि छन्। तर जुरे पहाड खस्ने कुरा चाहिँ कसैलाई पनि थाहा थिएन।
अब एकैछिन विकासमा लागौँ। म जनतासँग प्रतिक्रिया लिएको छु। शिवश्रेष्ठ गोकर्णेश्वर गाविसका हुनुहुन्छ, उहाँले भन्नुहुन्छ उद्घाटनमा जानुहुन्छ, विकासै छैन। हेर्नुहोस्,
जस्तै उहाँले चाहिँ यो बागमती छेउछाउमा उहाँले रक्तचन्दनको कुराहरू गर्नुभएको छ र उहाँ साइड अहिले बिउ कहाँ हुन्छ भनेर खोज्दै हुनुहुन्छ होला। उहाँले बागमती दुई साइडमा चाहिँ रक्तचन्दन चाहिँ लगाउने भन्ने कुराहरू गर्नुभएको थियो भने, अनि त्यसपछि हाम्रो बालुवामा माथि रक क्लाइम्ब एउटा ठुलो पहाड छ बालुवामा, हामी त्यसलाई टाढेभिर भन्छौँ। उहाँ टाढेभिरमा चाहिँ रक क्लाइम्बिङको कुराहरू गर्नुभएको छ। उहाँले अब त्यसमा के गर्नुभएको छ त्यो पनि मैले सम्झना छैन अहिले, मलाई जस्तै होला उहाँलाई पनि। र अर्को चाहिँ हाम्रो गोकर्णमा एउटा यो बागमतीको छेउमा जलाशययुक्त बनाउने भन्ने कुराहरू पनि गर्नुभएको थियो र त्यहाँ चाहिँ हाम्रो वर्षेनी मान्छेहरू मरिरहेछन् र जलाशयको कुराहरू पनि कहाँ पुग्यो त्यो पनि थाहा छैन। र त्यस्तै गरी उहाँले चाहिँ अर्को यो जुन गोकर्ण बालुवाको चाहिँ बाटो अहिले तपाईँ हेर्नुहोस्, त्यहाँ हेर्नुभयो भने त्यहाँ थुप्रो त्यहाँ चाहिँ भैँसी नै चाहिँ त्यहाँ लड्यो, त्यहाँ चाहिँ राख्ने जस्तो भइरहेछ, बाटोको अवस्था त्यस्तो छन्। त्यस्तै गरी हामी यो चाहिँ यता माइती नेपाल भन्ने ठाउँ छ, हाम्रो गोकर्णदेखि माइती नेपालको बाटो पनि त्यही अवस्थामा छ र उहाँलाई खासै त्यसमा केही असर परेको छैन जस्तो छ। उहाँले चाहिँ के गर्नुहुन्छ भने गोकर्णमा मैले पनि धेरै प्रोग्रामहरूमा म एज अ एउटा क्लबको अध्यक्ष पनि भएकोले कारणले गर्दा प्रोग्रामहरूमा चाहिँ भेट्छु। कुन प्रोग्राममा भेट्छु भन्दाखेरि उहाँ उद्घाटन प्रोग्रामहरूमा भेट्नुहुन्छ, त्यस्तै सभाहरूमा मात्र भेटिन्छ, त्यति मात्र गर्नुभएको छ उहाँले।
भनिदिनु भयो जनताले त।
धेरै राम्रो कुरा भन्नुभयो,
रक्तचन्दन के भयो?
धेरै राम्रो कुरा भन्नुभयो। म अन्तमा रक्तचन्दनमा आउँला। सबभन्दा पहिलो तारेभिरमा रक क्लाइम्बिङको व्यवस्था हुनुपर्छ र त्यसका लागि लागौँ भनेको थिएँ। तपाईँ रातो किताब भाग 2 पल्टाएर हेर्नुहोस्, यसमा जिल्ला तहको योजनामा गोकर्ण बालुवा रक क्लाइम्बिङ निर्माण भन्ने व्यवस्था भएको छ। यो एउटा नयाँ नै त्यो बनाउने कुरा यो पटकको रातो किताब भर्खरै म संविधान सभाको सदस्य भएपछि पहिलो बजेट आएको असारको 29 गते होइन।
कहिले बन्छ? तर रामेश्वरजी, तपाईँहरूले बल्छीमा गणौला हाले जस्तो विकासका योजना देखाउनुहुन्छ।
पत्रकार साथीहरूले पनि के बुझ्नु पर्यो भने नि, असारको मक्सिरको 4 गते निर्वाचन भयो, माघको 8 गते हामीले शपथ ग्रहण गर्यौं। त्यस पछाडि आएको पहिलो बजेटमा रातो किताबमा बालुवामा तारेवीरमा रक क्लाइम्बिङ भनेर 10 लाख रुपियाँ योजना परेको छ। त्यसको कार्यान्वयन साउनदेखि सुरु हुने हो, भाद्रमा भर्खर कार्यक्रम बन्दैछ। सुन्दरी जलमा त्यहाँ चाहिँ त्यो ढुङ्गै ढुङ्गा छ, त्यो ढुङ्गै ढुङ्गामा चाहिँ त्यो रक गार्डन बनाउने भन्ने कुरा पनि 10 लाख रुपियाँ व्यवस्था भएको छ। गागलमा गागल शहीद पार्क निर्माणको सन्दर्भमा वनभोज पार्क भनेर 10 लाख रुपियाँ व्यवस्था भएको छ। ब्रह्मखेलदेखि 7 गते हुँदै चिसापानीसम्मको सडक, त्यसका लागि ठाउँ ठाउँमा रकम परेको छ।
तपाईँले पिच गर्ने कुरा गर्नुभएको थियो, बर्मखेलदेखि चिसापानीको बाटो
हो, त्यसका लागि अहिले तपाईँ टेलिभिजन लिएर जानुहोस्, खाल्डा पूर्णका लागि पहल कदमी भएको छ।
पिच कहिले हुन्छ?
तपाईँको टेलिभिजनले हेरेर आएपछि मसँग फेरि छलफल गरौँ।
हामीले हेरेका छौँ, बुझेका छौँ।
अर्को कुरा, जोरपाटीदेखि मैले गोसाइकुण्डसम्मको सडक बन्नुपर्छ भनेको छु, लागेको छु। अहिले तपाईँ हिजो चुनाव अगाडि र चुनाव पछाडिको बिचमा टेलिभिजनले खिचेर आएर देखाइदिनुहोस्।
चुनाव अगाडि चाहिँ बाटो बनाएको थियो रे बरु, अहिले चाहिँ पुरै त्यहाँ माछा पालन गर्दा हुन्छ।
होइन, त्यो तपाईँले होइन टेलिभिजन त लिएर जान मिल्छ नि तपाईँको, होइन।
भर्खरै शिवश्रेष्ठले भन्नुभयो गोकर्ण बालुवाको बाटो।
म अर्को कुरा ल, गोकर्ण बालुवाको बाटोको बारेमा, त्यसका बारेमा पनि म अस्ति मात्रै पनि त्यही कार्यक्रममा गएर साथीहरूसँगको जनभेला गरेर जनतासँगको मनका कुरा भन्ने एउटा कार्यक्रम सञ्चालन गरेर एमाले, काङ्ग्रेस, माओवादी सम्पूर्ण दलहरू जनतासहित बसेर हामीले योजना बनाएर आएका छौँ। यसका लागि 21 गते, 20 या 21 गतेको कुरा हो, तपाईँ बालुवावासी जनतालाई सोधिदिनुहोस् न। अर्को कुरा उहाँले माइती नेपालदेखि बालुवासम्म गोकर्ण पाखाथोक जाने सडक उहाँले त्यो भन्नु पर्ने थियो, म मिलाएर भन्न चाहन्छु।
गोकर्णको बाटो।
अहिले तपाईँहरू जानुहोस्, जनताको पहलकदमी, गाउँ विकास समितिहरूको पहलकदमी, मेरो पनि पहलकदमी मा अहिले बालुवा जाने त्यो गोकर्ण माइती नेपालबाट पाखाथोकसम्म जाने सडकको केही व्यवस्थापन अहिले ढुङ्गा बालुवाहरू व्यवस्थापन गरेर त्यसलाई अलिकति चलाउनलाई प्रयत्न भएको छ।
तर हामी त्यहाँ गएका थियौँ रामेश्वरजी, त्यहाँ माछा पालन गर्दा हुने स्थिति छ ठाउँ ठाउँमा।
र म जनतासँग अर्को कुरा पनि म सोध्न चाहन्छु, अर्को कुरा पनि म राख्न चाहन्छु। भद्रवास गाउँ विकास समितिमा लोकसेवा परीक्षा तयारीका लागि त्यो लोकसेवा कक्षा चाहिँ चलिरहेको छ र त्यहाँ 85% महिला मात्रै छन्। यो संविधान सभा सिफारिस रकम मध्येबाट कागेश्वरी चक्रपथ भन्ने छ, त्यसका लागि पहलकदमी भइरहेको छ।
तर तपाईँले कोचिङ कक्षा सञ्चालन गर्ने कि विकास निर्माण र संविधानमा केन्द्रित हुने?
र मैले अहिले पनि बताउन चाहन्छु, जोरपाटीदेखि गोसाइकुण्डसम्मको सडक निर्माणका सन्दर्भमा सुन्दरी जलमा ढुङ्गा फुटाएर त्यहाँको बाटो चौडा बनाउनका लागि पहलकदमी भएको छ। भित्ताभरिको यो भित्तै भित्ताको उपत्यकाभरिको चक्रपथ बनाउनुपर्छ भन्ने मैले सन्दर्भ राखेको छु। आज होइन, धेरै वर्ष अगाडिदेखि एक प्रकारको ट्र्याक जोडिएको छ, त्यसलाई चौडा बनाउने कामका लागि हामी पहलकदमीका साथ लागेका छौँ। यो पटक नेपाल सरकारले रातो किताब भाग 1 मा कागेश्वरी चक्रपथ र भित्ता भित्ताको सडक भनेर छापेको छ। तपाईँले त्यो हेर्नुहोला, त्यो हेर्नुहोला।
तर कायेश्वरी चक्रपथको कुरा गर्नुहुन्छ भने त्यो बाटो एडिबीले बनाइदियो।
अर्को एउटा सोध्नुपर्छ, अर्को एउटा भन्न चाहन्छु, होइन मलाई रक्तचन्दनको बारे प्रश्न छ नि, ठिक छ,
म कायेश्वरीको कुरा गर्छु, कायेश्वरीको, म कायेश्वरी कुरा, तपाईँले कायेश्वरीको कुरा उठाउनुभयो त्यो भनौँला, त्यो एडिबीले बनाइदियो जस तपाईँले लिनुभयो चुनावमा, र अहिले त्यो खाल्डा खुल्टी परेको छ, हिँड्नै नसक्ने स्थितिमा पुगिसक्यो।
होइन
अब जस लिनुहुन्छ कि लिनुहुन्न?
म अबजस र जस दुइटै लिन्छु। मैले एडिबीले बनाएकोलाई मैले गरे भनेको छैन, जनताले बनाएको, जनताका लागि, जनताकै सम्पत्तिबाट। रामेश्वर फुयाल त एउटा मान्ने मात्रै हो। मान्ने भने तपाईँलाई शब्दावली थाहा छ कि छैन? पहिला पहिला कुलो लाउनको लागि अनि गाईबस्तुले यसो खाइदिन्छ कि बाली बिरुवा भनेर त्यो हेरिदिनका लागि बस्ने भोलिन्टियर मान्छे हुन्थ्यो कि पहिला, उसलाई तनखा पनि केही केही दिन्थे। तर अहिले म चाहिँ सार्वजनिक रूपले जनताका लागि मान्ने बन्न चाहन्छु, पाउँछु कि पाउनु
तनखा त तपाईँले व्यापकै पाउनु भएको छ नि, घर यहीँ छँदैछ, टन्न संसद भत्ता आइहाल्छ।
होइन, छानेर जन्मिया होइन, अब जन्म त मैले छानेर गरे होइन।
अब रक्तचन्दनको कुरा गरौँ।
रक्तचन्दनको बारेमा तपाईँले ठिक कुरा उठाउनुभयो। साइटिस सन्धिमा हामीले सही गरेका छौँ। यदि हाम्रा जङ्गलहरूमा राज्यले कानुन व्यवस्थित गरेर साँच्चैको एक झोला बेच्ने, एक खल्ती पैसा ल्याउने गरी राज्यले कानुन बनाएर गर्ने हो भने रक्तचन्दनको व्यवसाय गर्न मिल्छ, उत्पादन गर्न मिल्छ, तर राज्यले कानुन पहिला ल्याउनुपर्छ।
तर कानुन नल्याउँदै राज्यले तयारी नथाल्दै तपाईँले आश्वासन बाँड्दै हिँड्नुभयो,
म कानुन हो, मैले आश्वासन बाँडेको छैन, मैले तर्क गरेको।
चुनावमा भन्नुभयो तपाईँले।
म के बताउन चाहन्छु भने नेपालका जडीबुटीहरू यदि औषधिलाई चाहिन्छ भने औषधि उत्पादन गर्नुपर्छ पर्ने।
हामीले सैद्धान्तिक गफ त धेरै गऱ्यौँ रामेश्वरजी, तपाईँले गरेको बाचा ठ्याक्कै नदी किनारमा रक्तचन्दन भन्नुभएको थियो, त्यो कहिले हुन्छ?
मैले नदी किनारमा रक्तचन्दन होइन, तपाईँले सुन्नुपर्छ, टेलिभिजनमा रेकर्ड गर्नुपर्छ। म अहिले पनि बताउन चाहन्छु, अहिले पनि यो विषयको वकालत गर्न चाहन्छु। त्यो के हो भने हाम्रा सामुदायिक वनहरूलाई फसलयुक्त बनाउनु पर्छ। हामीले एक झोला कुनै सामग्री बेच्यो भने एक बगली पैसा ल्याउने स्थिति हुनुपर्छ, एक ट्रक पठायौँ भने धेरै आउने खालको हुनुपर्छ। यसका लागि तपाईँ नै भन्नुहोस्, पाँच औँलेको व्यावसायिक खेती गर्न होला कि नहोला? मैले यहाँ टेलिभिजनबाट तर्क गर्न खोजेँ। त्यसै गरी यार्सा गुम्बाको व्यावसायिक खेती गर्न होला कि नहोला?
न त्यो त सबैलाई थाहा छ रामेश्वरजी, तर बागमतीको दुई किनारमा रक्तचन्दनको कुरा गर्नुभएको थियो तपाईँले,
होइन, थाहा भएर होइन, यसको तर्क गर्नुपर्ने भयो। अर्को कुरा मैले राख्न चाहन्छु, म कोब्रा साँपको पनि खेती गर्न मिल्छ।
त्यो त सपना धेरै बाँड्नुभयो, तर
जब बिख बनाउनु पर्छ भने तपाईँले कोब्राको उत्पादन नगरी हुन्छ?
होइन त्यो त सैद्धान्तिक गफ। तपाईँलाई त यहाँ सुझाव पनि दिएको छन् कि नढाँट्नुहोस् भनेर चक्रबहादुर ठकुरजी भन्नुहुन्छ।
होइन, उहाँलाई मेरो शुभकामना, जनताको लागि काम गर्नुहोस्, नढाँट्नुहोस्, जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। पहिलो कुरो उहाँको काम भनेको अहिले उहाँको विकास निर्माणको काम होइन, उहाँको काम भनेको यो देशका जनताले खोजेको संविधान निर्माण गर्ने हो। उहाँले त्योपट्टि बढी दत्तचित्त रहनुहोस्, मेरो शुभकामना छ। मैले चुनाव उहाँले जित्ने साथै मैले विज्ञप्ति नै निकालेर उहाँलाई शुभकामना दिएको थिएँ।
चक्रदाईलाई मेरो धन्यवाद छ, उहाँले मलाई मुख्य ओरिएन्टेसन प्रस्तुत गर्नुभयो, म यसमा धन्यवाद दिन चाहन्छु। त्यो के हो भने संविधान बनाउनेलाई संविधान सभाको सदस्य लाग्नुपर्छ र विकास निर्माणको काम पनि सँगसँगै लिएर जानुपर्छ।
तर तपाईँले धेरै भनिदिनु हुँदो रहेछ।
म यी दुईटै विषयलाई सँगै जोडेर लिएर जान चाहन्छु र संविधान मूल काम हो र सँगै विकास निर्माण जोडेर लानुपर्छ।
बद्रीप्रसाद पुडा सैनी भन्दै हुनुहुन्छ नगरकोटी ट्रस्ट बनाउने कुरा थियो, के भयो भनेर।
भद्रवासको 4 नम्बरमा एउटा नगरकोटी समुदाय छ।
त्यहाँ एउटा ट्रस्ट बनाइदिन्छु भनेर भन्ने उहाँको वचनबद्ध हो। त्यो पनि अहिलेसम्म रामेश्वरले केही गरेनन्, सभासदले केही गरेनन् भन्ने गुनासो नगरकोटीहरूको सुनिराखिया छ सर। अनि अब यही बागमतीकै सन्दर्भमा पनि उहाँले अलिकति बढाइ चढाइ मैले गरेका हुँ भन्ने नाना नौरङ्गका कुरा गर्नुभयो। पहिले चाहिँ नि सुरुवातमा चाहिँ नि मिटिङ बैठक हुँदाखेरि ओख्रेनी माविमा उहाँले के भन्नुभएको थियो भने 21 सालमा चाहिँ नि बागमती फर्काउँदा किसानको छातीमा फलामका किल्ला ठोकिन्छन्, फर्काउनु हुन्न भनेर उहाँले विरोध गर्नुभएको थियो। पछि हामी लगायत यो 9 किलोमिटर चाहिँ गोकर्णसम्म हामीले बागमती फर्काइसकेपछि यो निर्वाचनभन्दा अगाडि सब मैले गरेका हुँ, यो बागमतीको काम मैले गरेका हुँ भनेर पनि भन्नुभएको छ।
सुन्नुभयो बुढा मान्छेले भन्नुभएको कुरा?
बुढा मान्छेले भन्नुभयो 2047 सालको 46को क्रान्ति पछाडि 47देखि लगातार एमालेका घोषणापत्रहरू तपाईँ हेर्नुभयो भने हामीले काठमाडौँ उपत्यकामा नदी किनाराबाट बाटो बनाउनुपर्छ र 21 सालको नापीको आधारमा खोलोलाई फर्काउनुपर्छ र खोलो बगाउनुपर्छ।
उहाँले त ठाउँ नै भनिदिनु भयो तपाईँले कहाँ विरोध गर्नुभएको थियो भन्ने।
होइन, यो कुरा मैले मेरो भाषणबाट होइन, तपाईँ मदन भण्डारीका आर्टिकलहरू, मदन भण्डारीका भाषणहरू पनि हेर्नुहोस् न।
तर हामीले घोषणापत्र त हेऱ्यौँ नि, बन्द गरिदिनु भन्नुभएको थियो, बन्द गरिदिनु भयो।
म त्यही पार्टी, म त्यही होइन, म त्यही नेकपा एमालेको निरन्तरताको प्रतिनिधि पात्र हो नि त। त्यसैले काठमाडौँको 48 सालको एमालेको काठमाडौँ नगरको घोषणापत्र खोजेर पढ्नुहोस् र 2049 सालको एमालेको जिल्ला विकास समितिको घोषणापत्र म तपाईँलाई उपलब्ध गराउँला भने होइन, विरोध गरेको होइन।
ठिक छ, तपाईँको डकुमेन्ट होला, तर तपाईँले विरोध गर्नुभएको रहेछ।
विरोध नगरेको कुरो उहाँले सोह्रै आना गलत कुरा भनेपछि मैले तपाईँलाई टेलिभिजन अगाडि भन्नु परेन। त्यसो भएको कुरा के हो भने बागमतीको किनार मात्रै होइन, उपत्यकाका सबै नदीहरू 21 सालको नापीको आधारमा चलाउँ भन्ने यो भावनालाई नेकपा एमालेको तर्फबाट हामीले चुनावी घोषणापत्रमा 2048 सालदेखि राख्दै आएका छौँ र नगरकोटी ट्रस्ट नगरकोटी साथीहरूले बनाइरहनु भएको छ र उहाँहरूले भन्नुभएको छ तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर, म सहयोगको लागि तयार छु।
नगरकोटी ट्रस्ट के भयो? तपाईँको बीपी चोकको सडक बनाउने कुरा गर्नुभएको रहेछ, त्यो के भयो भन्दै हुनुहुन्छ?
ठिक छ।
बीपी सङ्ग्रहालय बीपी चोकबाट भद्रवास शहीद आदर्श क्याम्पससम्म जम्मा 1600 मिटर दूरी छ सडकको, त्यसको अवस्था दयनीय छ। उहाँ अब सभासदको नाताले पारिदिनु भयो भनेदेखि, त्यहाँको लागि बजेट पारिदिनु भयो भनेदेखि धेरै विद्यार्थी, टिचर, किसान, बाटो हिँड्ने बटुवाहरूलाई ठुलो सुविधा हुने ठाउँ छ। त्यो चाहिँ नि यहाँहरूबाट हामीले भने नसुने हुनाले यहाँहरूबाट केही सुनवाई पनि होस् भन्ने चाहन्छु।
रातो किताबमा 4 लाख रुपियाँ परेको छ उहाँले भनेको सडकलाई यो पटक।
कोतर्न मिल्छ।
अर्को कुरा बागमती पुल बन्दै गरेको चाहिँ उहाँले भन्नु भएन कि
उहाँले भन्नुभएको थियो, मैले त्यो सम्पादन गरेँ।
हो, बागमती पुल बन्दै गरेको छ। हामी पत्रकारिता पनि सकारात्मक पनि पत्रकारिता गरौँ, नपुग कुराको बारेमा सकभर अन्तिम प्रश्न तपाईँहरूले एकदमै चोटिला प्रश्नहरू गर्नुहोस्, यस्तो पत्रकारिता गरौँ ताकि भएका कुरा पनि भन्नौँ।
हामी जनताका कुरा लिएर आएका छौँ। तपाईँ शहीद पार्कको राजनीतिक मूल्याङ्कन समितिको संयोजक पनि हुनुहुन्छ। शहीद पार्कको कुरा के भयो भनेर सोध्दै हुनुहुन्छ महेश्वर फुयाल।
धेरै राम्रो।
अहिलेसम्म भएका सबै खालका आन्दोलनहरूलाई सङ्ग्रहित गर्ने एउटा राष्ट्रिय शहीद पार्क पनि निर्माण भइरहेको छ र त्यो राष्ट्रिय शहीद पार्कको राजनीतिक चाहिँ मूल्याङ्कन समितिको उहाँ संयोजक पनि हुनुहुन्छ। त्यही समितिको म स्वयं सदस्य पनि छु र उहाँले शहीद पार्कको विषयमा पनि ठुला ठुला कुराहरू गर्नुभयो, तर चाहिँ उहाँले त्यहाँ अहिले चाहिँ ठेकदारका कामले गर्दा काम हुन सकिरहेको छैन। लामो समय वन मन्त्रालयले चाहिँ त्यहाँ चाहिँ रुख काट्न नदिएर चाहिँ त्यहाँ काम लिङ्गरिङ भयो, जो 70 सालमै चाहिँ त्यसले निर्माण सम्पन्न गरिसक्नु पनि चाहिँ नि शहीद पार्क अहिले पनि निर्माणकै अब प्रक्रियामा छ। त्यसो हुँदा हाम्रो सभासदले कुरा धेरै गर्ने काम थोरै गर्ने गर्दै आउनु भएको छ र उहाँले निर्वाचनको ताका हाम्रो क्षेत्रको सबभन्दा विकट मानिने सुन्दरजल गाविसको वडा नम्बर 1, 2, 3 ओख्रेनी भनिन्छ जसलाई, त्यो ओख्रेनीमा यति दयनीय जीवनशैली छ कि त्यहाँ अहिलेसम्म गाडी पुग्न सकेको छैन, मान्छेहरू हिँड्नलाई पनि समस्या छ। उहाँले ओख्रेनीसम्मको बाटोलाई व्यवस्थित गर्ने प्रतिबद्धता गर्नुभयो र अहिले ओख्रेनीका बाटोमा चाहिँ नि त्यहाँ मान्छेहरूले चाहिँ हिँड्न समेत समस्या हुने स्थिति पैदा भइरहेछ। त्यहाँ उहाँले खासै केही त्यहाँ पनि गर्न सक्नुभएको छैन र उहाँकै पार्टी तत्कालीन पार्टी महासचिव माधव कुमार नेपाललाई लिएर उहाँले गागलफेदी 1 नम्बरमा राष्ट्रिय शहीद पार्क, लोकतान्त्रिक शहीद पार्क भनेर माधव नेपाललाई आजभन्दा करिब 7-8 वर्ष अगाडि उद्घाटन उहाँले गराउनु भयो। पहिलो संविधान सभा निर्वाचनभन्दा अगाडि उद्घाटन गराउनु भयो। जबकि माधव नेपाल स्वयं प्रधानमन्त्री हुँदाखेरि पनि त्यो शहीद पार्कको लागि चाहिँ उल्लेख्य काम गरिएन, उल्लेख्य बजेटको व्यवस्था गरिएन।
यो प्रश्नमा मलाई राम्रो प्रश्न गरिदिनु भयो, म यसका लागि धन्यवाद दिन चाहन्छु। 2070 साल माघ 1 गते घिउ चाकु खाँदै गागलका जनताले बस सञ्चालन गरे। त्यो शहीद पार्क नै बनाउने कामको, त्यो चिहानलाई पार्क बनाएको हो। चिहानलाई पार्क बनाउने कुरा भनेको त यसो सुन्दाखेरि त अचम्मको कुरा हो नि, तर त्यहाँका जनतालाई सुन्नु पर्दछ, जनता खुसी छन्।
त्यो बन्यो त?
बस चल्न सुरु भयो, बाटो बनिकन 10 मिटर बाटो 1 रुपियाँ नि पैसा नभएको ठाउँमा 10 किलोमिटर बाटो, त्यो मध्येको 3.5 किलोमिटर जति चाहिँ नयाँ बाटो बन्यो र जनताले श्रमदानमा गरे, जनताले चन्दा उठाएर गरे, राज्यले थोरै थोरै पैसा मात्रै दियो।
त्यो ओख्रेनीको कुरा गर्दै हुनुहुन्छ
र होइन, मैले तपाईँलाई गागलको बताउनु परेन, शहीद पार्कको कुरा उहाँले गागलको गरे। त्यो चिहानलाई चाहिँ पार्क बनाउनु भनेर सुरु गऱ्यौँ, जनता त्यहाँ पोल्दै हुनुहुन्थ्यो, पार्क बन्यो, तपाईँले हेर्न जानुपर्छ, जम्मा जम्मी राज्यका 4-5 लाख, 5-7 लाख, 10 लाख खर्च भएर अनि त्यो नाउँबाट बस सञ्चालन सुरु भएको छ माघ 1 गतेदेखि यो बर्खा लाग्नु अगाडिसम्म त्यो ठाउँमा बस सञ्चालन भएको थियो, त्यहाँका जनताहरू खुसी छन्।
त्यो पार्क बन्यो कि बनेन भन्ने कुरा।
तर यो बर्खा लागिसकेपछि त्यो रोकिएको छ। यो बर्खा सकिनासाथ फेरि जनपरिचालन होइन, बर्खामा पानीले नबिगार्ने माटोको बाटो संसारभरि कहाँ हुन्छ?
कस्तो बाटो बनाउनु भएछ त बर्खामा कामै नलाग्ने?
मैले तपाईँ मार्फत सोधेँ, संसारभरि हुन्छ? म गागलका जनताले टेलिभिजन हेरिरहनु भएको छ नि, होइन, सर त बन्दै जान्छ, यो 4-6 महिनाको बिचमा बन्ने कुरा होइन।
तपाईँले त सर पुऱ्याइदिन्छु भन्नुभएको थियो नि त।
बस सञ्चालन सुरु भएको छ एउटा। अर्को कुरा काठमाडौँ क्षेत्र नम्बर 2 को कुरा पनि उहाँले सोध्नुभयो, माधव कुमार नेपालको नाम पनि उहाँले जोड्नुभयो। घुमारचोकबाट पनि यो वर्षको जेठको 20 गतेदेखि बस पहिलो पटक उपत्यकामा बस चल्दा नि त न्युज बन्ने बेला छ नि अहिले। जुम्लामा होइन, नेपाल काठमाडौँको क्षेत्र नम्बर 2 मा बल्ल पहिलो पटक क्षेत्र नम्बर 2 को घुमारचोकमा पहिलो पटक बस चल्यो। त्यसमा नेकपा एमालेको तर्फबाट हामीले पहल कदमी गरेकै गरेनौँ, यो सोध्न चाहन्छु। मैले नि प्रश्न गर्न मिल्यो नि त, जनताले नि हेरिरहनु भएको छ टेलिभिजन, हामीले यो काम गऱ्यौँ। यो पटक ओख्रेनीको कुरा गर्नुभएको छ, मूल खर्कबाट माघ 1 गतेभित्र बस सञ्चालन गर्नको लागि यातायात सञ्चालन बस सकिन्छ कि सकिन्न म आजै भन्ने, त्यहाँको ढुङ्गेलो बाटो अत्यन्त प्रतिकूल खालको धरातल र फेरि शिवपुरीसँग समन्वय गरेर काम गर्नुपर्ने, वन्यजन्तु आरक्षण पनि रहेको छ, त्यहाँ ढुङ्गे पहाड छ, त्यसो भएको हुनाले तर त्यसका लागि हामी पहल कदमी गरिरहेका छौँ भने अर्को कुरा पनि उहाँलाई म सम्झना गर्न चाहन्छु, जनताको बिचमा भन्न चाहन्छु, यसका लागि चरणबद्ध हामीले बैठक गरिरहेका छौँ, जनताको बिचमा बसेर योजना बनाएका छौँ, जनताका थैली खोलेर हामी पैसा मागिरहेका छौँ र पेन्सनरहरूलाई पेन्सन दिनुहोस् भनेका छौँ, कामदारहरूलाई कामदारको पैसा दिनुहोस् भनेका छौँ, त्यो काम हामी सुरु गरेका छौँ। यसो गर्ने काम गोकर्णबाट ऐन भनेको माइती नेपाल हुँदै पाखाथोकबाट यो पटक हामी माघ यता नै बस सञ्चालन गर्छौँ। यो दोस्रो ठाउँ हुनेछ, तपाईँले रेकर्ड गरिदिनुपर्छ र तपाईँले यो सही यो राख्नुपर्छ।
शहीद पार्क के हुन्छ?
तेस्रो कुरा भनेको त्यो ठाउँमा तारेभिर भन्ने ठाउँ छ, होइन तपाईँले भनेको जुन रक क्लाइम्बिङको क्षेत्र छ नि, त्यहाँ पनि बस सञ्चालनको सन्दर्भमा संविधान सभाको सदस्य पनि राजनीतिक दल सबै, एउटा दल मात्रै होइन, यो एमाले कुरा गरे होइन मैले आज, र राजनीतिक दलहरू सबै बसेर हामीले पहिलो चरणको छलफल 21 गते या 22 गते हामीले बालुवामै बसेर हामी गोकर्णदेखि बालुवाको बिचमा एक ठाउँ सार्वजनिक बहस गरेर हामी छलफल गरेर गरेका छौँ।
हाम्रो समय अत्यन्त कम छ रामेश्वरजी, त्यो तपाईँले अघि कुरा गरिसक्नुभयो, त्यो चाहिँ कुरा गरिसक्नुभयो
त्यसैले गर्दा तपाईँले सोध्नु भएको छ र तपाईँले गोकर्णको शहीद पार्क पनि गागलको शहीद उद्यान पनि हो, होइन महेश्वर भाइले सोधेको कुरा, त्यो गागलको शहीद उद्यान पनि चिहानलाई पार्क बनाउन सुरु गरेका छौँ।
गोकर्णको त्यो शहीद पार्कको कुरा।
कठिन कामै हो, सजिलो काम मात्रै गरेका छैन। हामीले जनताको बिचमा, जनताको मायामा, जनताको प्रेममा, जनताको सहयोगमा हामीले काम गरेका छौँ। गोकर्णको शहीद पार्क त्यो राष्ट्रिय शहीद पार्क हो, त्यसका लागि वनको कुरा उहाँले उठाउनुभयो। उहाँ र म सँगै भएको समितिमा म संयोजक, उहाँ सदस्य हुनुहुन्छ। सक्दा नि हामी सबैले भएर सक्ने हो, नसक्दा नि हामी सबै भएर सक्ने हो। वन ऐन त मान्नु पऱ्यो परेन?
तर 70मा बनिसक्छ भनेको अहिले बनेन।
मैले तपाईँलाई सोधेँ, वन ऐन मानौ कि नमानौ?
त्यो मान्ने भन्ने त अब तपाईँ प्रतिनिधि हुनुहुन्छ, तपाईँले त्यो सबै कुरा मिलाउनु पर्यो नि।
हो, वन ऐन मान्दाखेरि त्यसको एउटा प्रक्रिया मन्त्री परिषदसम्म गयो। मन्त्री परिषदले टाँचा लगाएर वन जब रुख काट्ने अनुमति दियो, त्यसपछि निर्माण कार्य सुरु भएको छ। हाम्रो खरिद ऐन, सार्वजनिक खरिद ऐनमा त्रुटिहरू छन्।
कहिलेसम्म बनिसक्ला त्यो?
सार्वजनिक खरिद ऐनमा के त्रुटि छन् भने कामको गुणस्तरको परीक्षणको सन्दर्भमा त्यो जब हामीले ठेक्का दिनुपर्छ सबभन्दा कम पर्नेलाई दिनुपर्छ, त्यो स्वाभाविक हो। तर उसले निर्माणै त्यसबाट पैसा निकाल्ने, मोबिलाइजेसनको खर्च लिने, तर योजनामा काम नगर्ने समस्या छ।
अब यो कहिले बनिसक्छ? कहिले बनिसक्छ? कहिले बनिसक्छ यो त समस्या हामीले धेरै छलफल गऱ्यौँ।
शहीद पार्कमा पनि केही समस्याहरू छन्। त्यो शहीद पार्कमा हामीले चरणबद्ध छलफल गर्दै, बैठकहरू गर्दै, मन्त्रीलाई पनि उपस्थित गराउँदै, राज्यलाई उपस्थित गराउँदै जनताको प्रतिनिधिको हिसाबले खबरदारी पुगेको छ।
कहिले बन्छ? मैले तपाईँसँग कहिले बन्छ भन्ने चाहेँ।
यसका लागि हामीले के चाहेका छौँ भने राज्यले जतिखेर प्रस्तावित गरेकै समयभन्दा केही समय अलि पछाडि जान सक्छ, त्यो किनभने सार्वजनिक ऐनको कारणले हो।
हस्, मैले तपाईँलाई यहीँ रोकेँ रामेश्वरजी।
र यसैले त जनताको अपेक्षा पुरा गर्न, शहीदको सपना पुरा गर्न हामी निरन्तर लागिरहनेछौँ। आजको कडा प्रश्न गर्नुहुने दाजुभाइलाई विशेष धन्यवाद, झुसी धन्यवाद, र प्रश्न गर्नेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, आदरणीय दर्शकवृन्द, हामी थियौँ काठमाडौँ क्षेत्र नम्बर 3 का सभासद रामेश्वर फुयालसँग। हामी यो कार्यक्रममा तपाईँको सुझाव, सल्लाह र सद्भावको अपेक्षा गर्दछौँ। अर्को दिन अर्को सभासदसँग उपस्थित हुनेछौँ। त्यतिन्जेललाई बिदा पाऊँ। नमस्ते।